आदरणीय निर्मया मिजारज्यूलाई। दिगो विकास साझा अभियान यो मूल नारासहित गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा म्याग्दीको आज हामी 18औं साधारण सभा 9औं अधिवेशन सञ्चालन गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि गैर सरकारी संस्था महासङ्घ केन्द्रीय कार्य समितिका महासचिव आदरणीय मेरा दाई रामप्रसाद सुवेदीज्यू, कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख आदरणीय देवेन्द्र बहादुर कटुवाल क्षेत्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि
यस्तो है, एउटा संस्थालाई एउटा दिने अरे क्या, दुई तिनजना होइन आइहाल्यो, थाहा भएन क्या मलाई को दिने बेला के।
बेनी नगरपालिकाका प्रमुख आदरणीय गुरु हरिकुमार श्रेष्ठज्यू, कार्यक्रमका लागि केन्द्रबाट पाल्नुहुने केन्द्रीय समितिका सचिव आदरणीय देवी प्रसाद तिमिल्सिनाज्यू, गण्डकी प्रदेश इन्चार्ज काजीराम रोकाज्यू, गैर सरकारी संस्था महासङ्घ गण्डकी प्रदेश समितिका आदरणीय अध्यक्ष दिदी बिना सिलवालज्यू, गण्डकी प्रदेश समितिका सचिव आदरणीय मित्र राजेन्द्र पौडेलज्यू, गण्डकी प्रदेश समितिका उपसचिव गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा म्याग्दीका सल्लाहकार, गैर सरकारी संस्थामा सामाजिक अभियानको बीजारोपण गर्ने अभियन्ता आदरणीय मेरा दाई अग्रज मुक्ति ढुङ्गानाज्यू, कार्यक्रममा आतिथ्यता स्वीकार गरिदिनु हुने जिल्ला समन्वय अधिकारीज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसै गरी गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा म्याग्दीका पूर्व अध्यक्ष आदरणीय भरत केसीज्यू,
अनिलको प्रमाणपत्र आएको अरे, अनिल
गैर सरकारी संस्था महासङ्घ बागलुङ शाखाका अध्यक्ष आदरणीय दाई मुक्ति पौडेलज्यू,
सुन्नुपर्छ। दीपक। हजुर, हेलो सर,
यसरी मुक्ति साप के सापकोटा, मुक्ति सापकोटा केही छैन, म पौडेल भएन पौडेलले भने हो।
हेलो हेलो।
यसै गरी आतिथ्यता स्वीकार गर्नुहुने सिभिल म्याग्दीका कार्यक्रम संयोजकज्यू, नेपाल रेडक्रस सोसाइटीका उपसभापति, पर्यटन परिषद धौलागिरी पर्यटन परिषदका अध्यक्षज्यू, पत्रकार महासङ्घका पूर्व अध्यक्ष, कान्तिपुरका संवाददाता घनश्याम खड्काज्यू, उपस्थित विभिन्न मिडियामा संलग्न रहनुहुने मिडियाकर्मी मित्रहरू, अपाङ्ग सङ्घ लगायत विभिन्न संस्थाबाट आज प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका संस्थाका अध्यक्षज्यू, पदाधिकारीज्यू, सदस्यज्यू, साधारण सदस्यज्यूहरू जो उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई म यहाँ यति बेला सम्झन चाहन्छु। यहाँहरू सम्पूर्ण मिलन म्याग्दीका अध्यक्षज्यूलाई मैले देखिरहेको छु, कदम म्याग्दीका अध्यक्षज्यूलाई मैले देखिरहेको छु, उहाँहरू सम्पूर्णलाई म सम्झन चाहन्छु। त्यसै गरी गै स स महासङ्घ जिल्ला शाखा म्याग्दीका मेरा सहकर्मी आदरणीय उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, उपस्थित सम्पूर्ण मित्रहरू, यहाँहरू सम्पूर्णमा गैर सरकारी संस्था महासङ्घ म्याग्दीको तर्फदेखि मेरो व्यक्तिगत तर्फदेखि सर्वप्रथम यहाँहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। गैर सरकारी संस्था महासङ्घ 2056 सालमाबाट म्याग्दीमा अस्तित्वमा रहेको गैर सरकारी संस्था महासङ्घ केन्द्रीय समितिको विधान अनुसार 9वटा संस्था म्याग्दी कुनै पनि जिल्लामा 9वटा संस्था क्रियाशील रह्यो भने त्यहाँ चाहिँ महासङ्घ गठन गर्न पाइने तत्कालीन प्रावधान अनुसार म्याग्दी जिल्लामा 2056 सालमा तत्कालीन हिट म्याग्दीका अध्यक्ष कोपिला केसी ज्यूको अध्यक्षतामा मैले अघि नै भनिसकेँ, सम्बोधनकै क्रममा आदरणीय मुक्ति ढुङ्गानाको सक्रियतामा म्याग्दीमा गैर सरकारी संस्था महासङ्घको बीजारोपण भएको हो र हामीले यो बालिका ज्येष्ठ नागरिक सम्बन्धी छलफलमा पनि सहभागिता जनाउँदै आएको छ।
भयो के भइसकेछ।
2073 फाल्गुन 15 र 16 गते गैससको आन्तरिक नियन्त्रण प्रणाली तथा संस्थागत सुशासन तालिम सञ्चालन गरिएको थियो, जसमा गैसस महासङ्घ म्याग्दीमा आबद्ध 27वटा संस्थाका प्रमुख प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
हिँड्नु
यस तालिममा प्रशिक्षक गैसस महासङ्घको तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय समितिले व्यवस्था गरेको थियो। लामो समयको प्रतीक्षापछि भएको स्थानीय तहको निर्वाचनको अनुगमन गरिएको थियो, जसमा 11 जना पर्यवेक्षकहरूले पर्यवेक्षण गर्नुभएको थियो। निर्वाचन घोषणा पश्चात गैसस महासङ्घ जिल्ला शाखा म्याग्दीले स्थानीय स्तरको निर्वाचनमा राजनीतिक दलहरूले स्थानीय स्तरलाई लक्षित गरी तयार गरिने घोषणापत्रमा समेट्नको लागि सुझाव पत्र जिल्लाका स्थानीय तहको निर्वाचनमा भाग लिने सबै राजनीतिक दललाई बुझाइएको थियो भने चेतना आधारभूत विद्यालय, नार्चाङ आधारभूत विद्यालय, शारदा आधारभूत विद्यालय, मङ्गला मावि, राष्ट्रिय मावि, रामचन्द्र मावि, ठाकुन पोखरी आधारभूत विद्यालय, बाल मन्दिर आधारभूत विद्यालय र कैलाश मावि केन्द्रमा रहेका निर्वाचन केन्द्रहरूको अनुगमन गरिएको थियो र सबै केन्द्रहरूमा आचार संहिताको सघन उल्लङ्घन नभएको प्रतिवेदन केन्द्रमा पेश गरिएको थियो।
हजुरकोमा पठाउनु न। मेरो मोबाइल उतै छ नि।
यसको अर्थ यो हो, आचार संहिता उल्लङ्घन नभइकन निर्वाचन सम्पन्न भएन भन्ने हाम्रो चाहिँ ठम्याइ थियो। सङ्घीय सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय थम्मया थापासँग जिल्लामा सामाजिक सेवाको क्षेत्रमा भइगरेका कार्य तथा आगामी चुनौतीका विषयमा छलफल गरिएको थियो। गैसस महासङ्घ केन्द्रीय समितिका अध्यक्ष जितराम लामा, महासचिव रामप्रसाद सुवेदी, उपमहासचिव अर्जुन कुमार भट्टराई लगायतको प्रतिनिधिमण्डलसँग 76 जेठ 12 गते भेटघाट तथा छलफल गरिएको थियो। गैसस महासङ्घ म्याग्दीले जिल्लाको विकास निर्माण लगायत समग्र विषयमा आफ्नो सार्थक उपस्थिति पेश गरिरहेको छ भने नागरिक सङ्गठनको छाता सङ्गठनमा आफूलाई जिल्लामा अब्बल स्थानमा राखी मानव अधिकार, महिला अधिकार, स्वास्थ्य अधिकार, बाँच्न पाउने अधिकारका विषयमा सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। सबै विषयगत निकाय र गैससहरू बीचको दूरी कम गर्न हरदम पहल जारी राखेको छ, जसको फलस्वरूप कार्यक्रमहरूमा दोहोरोपनामा कमी देखिने, समन्वयमा कार्यक्रम सञ्चालन हुने गरिरहेको अवस्थामा हालको निकायगत संरचनाको कारण केही कमी महसुस गरिएको छ। आठौँ अधिवेशन पश्चात साधारण सभा तयारी बैठकसम्म हामी 27वटा बैठक सम्पन्न गरी अति नै महत्त्वपूर्ण निर्णय गरिएको छ भने हामी 70% भन्दा बढी निर्णयहरू हामीले कार्यान्वयन गरेका छौँ। जिल्लामा उत्कृष्ट कार्य सम्पादन गर्ने सामाजिक संस्था तथा सामाजिक संस्थाका क्रियाकलापलाई सत्य तथ्य केलाई आम समुदायमा समाचार सम्प्रेषण गर्ने एकजना उत्कृष्ट पत्रकारलाई अधिवेशनको अवसरमा पुरस्कृत गर्ने कार्य थालनी हामीले गरिएको छ। गैसस महासङ्घ म्याग्दीले क्रियाशील गैससहरूको छाता सङ्गठन रूपमा आफ्नो भूमिका निर्वाह गर्दै गैससबाट सञ्चालन हुने क्रियाकलापहरूको सहजीकरण गर्ने, अनुगमन गर्ने, पृष्ठपोषण गर्ने कार्यको अतिरिक्त तत्कालीन अवस्थामा जिल्लाको योजना निर्माणदेखि योजना कार्यान्वयन तथा अनुगमन सुपरिवेक्षणमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको अवगत गराउन चाहन्छु। जिल्लाबाट गुम्न लागेका योजनाहरू पुनर्सञ्चालनमा ल्याउन समेत गैसस महासङ्घ म्याग्दीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जगजाहेर नै छ। कटिबद्ध र प्रतिबद्ध लिडर तथा सहयोगी साथीहरूको टिम बन्न सकेमा गैसस महासङ्घले जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्छ भन्ने उदाहरण हामीले यस अवधिमा पेश गरेका छौँ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको सुरुवात गैसस महासङ्घले दीप प्रज्वलन गरी सञ्चालन गर्ने परम्पराको निरन्तरतालाई कायम गरिएको छ, जुन कार्यलाई हरेक वर्ष निरन्तरता दिएको छ। साथै गैसस महासङ्घ म्याग्दी समेतको संलग्नतामा अन्तर्राष्ट्रिय नारी दिवसमा अन्तर्क्रिया कार्यक्रम हामीले सम्पन्न गरेका थियौँ। गैसस महासङ्घको गठन पश्चात 15 वर्ष अवधिमा आबद्ध संस्थाहरू 17-18वटा मात्रै भइरहेको अवस्था थियो भने आफ्ना नियमित क्रियाकलापहरूलाई सामान्य स्टेसनरी तथा सञ्चार समेत सञ्चालन गर्न नसक्ने अवस्थाको म्याग्दी शाखा हाल आफ्नै कार्यालय सञ्चालन गरी अगाडि बढ्ने सोचमा रहेको छ। 70देखि सदस्यता विस्तारको विस्तारलाई अभियानको रूपमा अगाडि बढाइएको थियो। हाल गैसस महासङ्घ म्याग्दीमा 74 संस्था आबद्ध रहेका छन् भने सोमध्ये 76-77को लागि 76 कार्तिक 10 गतेसम्म यो हामीले अलिक पहिला चाहिँ रिपोर्टमा पठाएको हुनाले यहाँ डाटा चाहिँ आएको छैन, डाटा यसमा चाहिँ पछि आउँछ। अहिले चाहिँ हाल यतिखेर नवीकरण भएका संस्थाहरू यहाँ आफ्नो बाँकी छ, संस्थाहरू नवीकरण भएका छन्। गैसस महासङ्घ बाध्यात्मक अवस्थाका कारण स्वरूपमा परिवर्तन गरिरहनु परेको छ। म्याग्दीमा गैसस महासङ्घ स्थापनादेखि केही वर्षसम्म भूमिका विहीन अवस्थामा रहिरहँदा जिल्लाको समग्र विकास प्रक्रियामा केही न केही कमी भएको महसुस गरिएको र गैसस महासङ्घले आफूलाई अत्यन्तै रूपान्तरित र सबल अवस्थामा सक्रिय सहभागी बनेर आचार संहिता, नीति नियम पालना तथा गैससको दर्ता नवीकरण प्रक्रियालाई एकद्वार प्रणालीमा सञ्चालन गरिएको थियो र यसमा तत्कालीन जिल्ला विकास समितिको महत्त्वपूर्ण भूमिका रहेको थियो। देश सङ्घीयताको कार्यान्वयन गर्ने चरणमा प्रवेश गरिसकेपछिका पछिल्ला वर्षहरूमा गैसस महासङ्घ झन्डै भूमिका विहीन अवस्थामा पुगेको छ। तीन तहको सरकार बनेको, तिनै तहका सरकारले आवश्यकता अनुसारका ऐन नियमावली तयार गरि नसकेको, संस्था दर्ता ऐन परिमार्जनको चरणमा रहेको, जनप्रतिनिधिहरू र विशेष गरी स्थानीय तहको संरचना र गैससको परिचालनको बारेमा झन्डै अनभिज्ञ रहेको कारण समन्वय र सहकार्य हुन नसकेको यस चरणका चुनौतीका रूपमा देखा परेका छन्।
म्याग्दी जिल्लामा क्रियाशील गैसहरूले शिक्षा, स्वास्थ्य, आय आर्जन, लघु उद्यम, वन क्षेत्र, लघु विद्युत, सुधारिएको चुलो, पूर्ण सरसफाई अभियान, मानव अधिकार तथा पैरवी लगायत अन्य विविध कार्यक्रममा समेत सञ्चालन गरी जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान गरिरहेका छन्। यी सबै कार्यक्रम सञ्चालन गर्न गैसको क्षेत्रबाट वार्षिक 25 करोडभन्दा बढी लगानी भइरहेको थियो भने अब 73-74मा झन्डै झन्डै 200 बढीलाई प्रत्यक्ष रोजगारी र कार्यक्रम मार्फत समुदायमा थप रोजगारीको सिर्जना गरिरहेकोमा हाल जिल्लामा परियोजना शून्य प्राय रहेको अवस्था छ।
खोल्ने।
यसबाट समग्र जिल्लाका सामाजिक विकासमा ठूलो क्षति भएको छ, यसलाई परिपूर्ण गर्न स्थानीय तहहरू तथा जिल्ला समन्वय समितिले विशेष पहल गर्नुपर्ने देखिन्छ। 2076 असोज 3 संविधान दिवस तथा असोज 4-10 एसडीजी दिगो विकास सप्ताह मनाउने क्रममा विभिन्न सरोकारवाला निकायहरूको साझेदारीमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। संविधान दिवस मूल समारोह समितिसँगको सहकार्यमा दिगो विकासको लक्ष्यमा उन्मुख स्थानीय तहका कार्यक्रम विषयक अन्तर्क्रिया कार्यक्रम, म्याग्दी क्याम्पससँगको समन्वयमा विकास निर्माणमा युवाको भूमिका विकास अन्तर्क्रिया कार्यक्रम, आइपास नेपाल र दिदीबहिनी सहकारी संस्था म्याग्दीसँगको समन्वयमा महिला र स्वास्थ्य विषयक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको थियो। जिल्ला शिक्षा कार्यालय म्याग्दीले 73 भाद्र 23 गते अन्तर्राष्ट्रिय शिक्षा दिवसको अवसरमा वार्षिक सहयोग प्रदान आर्थिक सहयोग प्रदान बापत प्रशंसा पत्र हामीलाई प्रदान गरेको थियो। जिल्ला प्रहरी कार्यालय म्याग्दीमा निर्माण गरिएको महिला मैत्री अस्थायी भवनमा गैसस महासंघ म्याग्दीबाट 15,000 आर्थिक सहयोग भएको थियो भने साथै सो सहयोग बापत जिल्ला प्रहरी कार्यालय म्याग्दीले कदर पत्रले हामीलाई सम्मान गरेको थियो। 73-74 यहाँ अलिक मिस्टेक भएछ। अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा आर्थिक सहयोग गरे बापत उपलब्ध गराएको फर्सो जिल्ला शिक्षा कार्यालय माथि नै आइसक्यो। खुल्ला दिशामुक्त म्याग्दी घोषणा, पूर्ण खोपयुक्त म्याग्दी घोषणाको लागि गैसस महासंघ म्याग्दीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोले सम्बन्धित कार्यालयहरूले हामीलाई प्रशंसा पत्रले सम्मान गरेका थिए। गैसस महासंघले वर्तमान अवस्थामा संस्थागत विकास तथा जिल्ला विकासमा भूमिका निर्वाह गर्न तपस्यामा उल्लेखित कार्यहरू गर्न आवश्यक महसुस गरी उल्लेखित उद्देश्य तथा कार्ययोजना यहाँ प्रस्तुत गरिएको छ। स्थानीय तह स्तरीय संरचना निर्माण परिचालनका साथै संस्थागत विकास तथा क्षमता वृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ। पालिका स्तरमा सदस्यता वृद्धि तथा सदस्य संख्याको क्षमता वृद्धि, सदस्य संस्थाको क्षमता वृद्धि नियमित गर्नुपर्नेछ। गैसस महासंघ जिल्ला समितिको छुट्टै कार्यालय स्थापना तथा कर्मचारी व्यवस्थापन गर्नु अति आवश्यक छ। स्थानीय तहमा आफ्नो सहयोगी भूमिका खोज्न र भूमिकालाई प्रभावकारी बनाउन तथा स्थानीय विकास निर्माण प्रक्रियामा उत्तरदायी बनाउन आवश्यक छ। गैसस महासंघको आवधिक तथा रणनैतिक योजना तयारी गर्नुपर्नेछ। गैसस महासंघलाई गैसस सूचना डेस्कको रूपमा स्थापना गर्न आवश्यक रहेकोले स्थानीय तह, जिल्ला समन्वय समिति तथा स्थानीय प्रशासन कार्यालयसँग साझेदारी गरेर साबिक जस्तै संस्था दर्ता नवीकरण तथा गैससबाट कार्यक्रम कार्यान्वयन पूर्वको पूर्व स्वीकृतिको प्रारम्भ गैसस महासंघबाट हुने गरी एकद्वार प्रणाली लागू गराउन आवश्यक छ। गैसस तथा स्थानीय तहबाट हुने कार्यक्रमको नागरिक तहबाट अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण गर्ने कार्यलाई चुस्तता दिन आवश्यक छ। स्थानीय तहको निर्वाचन भई देश सङ्घीय गणतन्त्रात्मक संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेको सन्दर्भमा गैसस महासंघले आफूलाई सोही बमोजिम परिष्कृत र परिमार्जित गर्दै लैजानुपर्ने विद्यमान अवस्थामा गैससहरूको दर्ता नवीकरण लगायतका विषयहरू पेचिलो बनिरहेको छ। स्थानीय तहले दर्ता नवीकरणको अधिकार खोजिरहेका छन् भने महासंघको संरचना के हुने, कसरी नियन्त्रित हुने विषय निर्क्योल हुन सकिरहेको छैन। अबको दिनमा नागरिक सहभागिता अझै महत्त्वपूर्ण बनिरहेको छ। नागरिकहरूको सहभागिता बिना सङ्घीय संरचनामा विकास सहज नहुने र नागरिकहरूलाई सशक्तिकरणको उत्तिकै आवश्यकता रहेकोले सामाजिक संस्थाहरूको भूमिका अबको दिनमा झनै महत्त्वपूर्ण हुने देखिन्छ। आठौँ अधिवेशन पश्चात साबिक जिल्ला विकास समिति, महिला बालबालिका कार्यालय, जिल्ला पशु सेवा कार्यालय, जिल्ला कृषि विकास कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालयहरूले सञ्चालन गरेका झन्डै झन्डै 100% कार्यक्रममा हाम्रो संलग्नता रहेको छ। झन्डै 90% कार्यक्रममा अध्यक्षको सहभागिता र अन्य कार्यक्रममा अन्य पदाधिकारी तथा सदस्य साथीहरूको सहभागिता रहेको देखिन्छ। संहिताको कार्यान्वयन पश्चात अब 75-76को अवस्थामा गैसस महासंघले आफ्ना आन्तरिक गतिविधिहरू बाहेक अन्य स्थानीय तहहरू तथा विषयगत कार्यालयका कुनै पनि कार्यक्रममा सहभागिताको खास अवसर प्राप्त गरेन। महासंघको साझेदारी भूमिकालाई हाल विद्यमान निकायहरूबाट अत्यन्तै गौण बनाई झन्डै उपेक्षाको अवस्थामा पुर्याइएको तितो अनुभव गरिएको छ। केही कार्यक्रम गर्नको लागि निर्णय भए पनि गर्न सकेको छैन, जस्तै बुलेटिन प्रकाशन, गैसस महासंघको छुट्टै कार्यालय स्थापना, विभागहरूलाई सक्रिय आदि गर्न सकेको छैन। आगामी कार्य समितिले बाँकी कार्यहरू गर्दै जानेछ भन्ने अपेक्षा गर्दछु। गैसस महासंघका पदाधिकारी तथा सदस्य साथीहरू स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुने, विदेश रहने तथा नेपाल सरकारको सेवा प्रवेश गर्ने आदि कारणले रिक्त हुन आएका पदहरू कार्य समितिको बैठकबाट पदपूर्ति गरिएको छ। जिल्ला प्रशासन लगायत अन्य विषयगत कार्यालयले गैसस महासंघ र मातहतका संस्थाहरूमा पुर्याएको सहयोगप्रति गैसस महासंघ हार्दिक आभार व्यक्त गर्दछ। वस्तुगत विवरण मैले यहाँ वस्तुगत विवरणको विवरण लेखेको छु। हामीले वस्तुगत विवरण चाहिँ बनाएर यसभन्दा अगाडि नै पेश गरिसकेका थियौँ र अबको कार्य समितिले यो छिट्टै नै प्रोफाइल चाहिँ अपडेट गर्नुपर्ने आवश्यकता पनि देखिन्छ।
वर्तमान अवस्थामा स्थानीय तहहरू नयाँ अभ्यास गर्दै गरेको अवस्थामा केही नजानेर त केही अहमताका कारण जनअपेक्षित सामाजिक क्रियाकलापहरू ओझेलमा परेका छन्। शिक्षा र स्वास्थ्य जस्ता विषयहरू प्राथमिकतामा पर्न सकेका छैनन्। निकायगत पुराना संरचना भत्केको र नयाँ संरचना पूर्ण भइ नसकेको अवस्थामा रहेको निजामती संयन्त्र तथा निर्वाचित संस्था कुहिरोको काग बनिरहेको छ। भौतिक निर्माणले मात्र विकास सम्भव छैन भन्ने तथ्य सबैले स्वीकार्न आवश्यक देखिन्छ। वैदेशिक रोजगार, परम्परागत सांस्कृतिक चालचलन, सामाजिक चेतनाको कमी जस्ता कारण महिला हिंसा तथा बाल विवाहका घटनाहरू दिन प्रतिदिन वृद्धि भइरहेकोले सामाजिक काम गर्ने संस्थाहरूलाई समेत गिज्याइरहेको महसुस गरिएको छ र सम्बद्ध निकायहरूको एकीकृत प्रयास आवश्यक देखिएको छ। केही स्थानीय तहहरू यस इस्युमा अगाडि बढ्न खोजेको पाइए तापनि जिल्लाको साझा सवाल बन्न सकिरहेको छैन। यो विषयतर्फ गम्भीर हुन सकिएन भने सामाजिक संरचनै खलबलिने अवस्था नआउला भन्न सकिँदैन। अन्तमा गैर सरकारी संस्था महासंघ नागरिक संस्थाहरूको छाता सङ्गठन हो। यो विशुद्ध गैर राजनैतिक चरित्रको अविच्छिन्न सामाजिक उत्तरदायित्व वहन गर्ने नागरिकहरूको धरोहर संस्था हो। यस संस्थालाई सञ्चालन गर्ने, संस्थालाई निहाल्ने र संस्थाका सेवाग्राहीहरू सबैले यसलाई मर्यादामा राख्न सक्नुपर्छ। गैर सरकारी संस्थाहरू परियोजनाको मात्र कार्यक्रम सञ्चालन गर्छन्, डलरको खेती गर्छन् भन्ने आरोप लगाउनेले गहिरो गरी नागरिक सङ्गठनभित्र बसेर बुझ्न जरुरी छ भन्ने एकाध गलत प्रवृत्तिलाई निरुत्साहित गर्न नियामक निकायले खुट्टा कमाउनु हुँदैन। विभिन्न कारण आवरणमा समाजमा पुगेर अवाञ्छित क्रियाकलाप गर्ने संस्था तथा व्यक्तिहरू पक्कै सजायको भागीदार बन्नुपर्छ। तर जनप्रतिनिधिहरू, निजामती संयन्त्र तथा अन्य सम्बद्ध निकायले कालो चस्मा लगाएर सबैलाई एउटै डालोमा राखेको देखिएको छ। नागरिक सङ्गठन भनेको ओहदाविहीन संरचना हो। आम नागरिक, कुनै पनि सरकारी सेवामा नियुक्त व्यक्ति, जनप्रतिनिधि लगायत सबैको साझा थलो भनेकै नागरिक सङ्गठनहरू हुन्। त्यसैले अनावश्यक लान्छना लगाउने कार्य बन्द हुनुपर्छ। त्यसको लागि नागरिकहरूलाई केन्द्रमा राखेर आफ्ना जिम्मेवारीहरू उच्च नैतिक आवरणमा रहेर विधिसम्मत कार्य सम्पादन गर्न सम्बद्ध सबैमा अनुरोध समेत गर्दछु। साथै मेरो 6 वर्ष लामो दुई कार्यकालमा समितिमा रहेर जो जसले मेरा एजेन्डाहरूमा सहमत रहेर सहयोग गर्नुभयो उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। जो जसले मलाई औँला ठहराएर विचलित हुनबाट जोगाउनुभयो उहाँहरूप्रति साधुभाव प्रकट गर्दछु। तत्कालीन सर्वदलीय संयन्त्र, जिल्ला विकास समिति, विषयगत कार्यालयहरू, विषयगत समितिहरूबाट गैस महासङ्घलाई प्रदान गरेको भूमिकाले हामीलाई जिम्मेवार बन्न थप मद्दत पुगेको छ। म स्मरण गर्दै वर्तमान संरचनाबाट समेत सोही अपेक्षा गर्दछु। बधाई, हार्दिक बधाई ज्ञापन। यस संस्थाका पूर्व कार्य समिति कोषाध्यक्ष खरमाया बितालु मालिका गाउँपालिकाको उपप्रमुखमा निर्वाचित हुनुभएको तथा सदस्य सागर सुवेदी नेपाल सरकारको सेवा प्रवेश गर्नुभएको अवसरमा उहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दछौँ। साथै गैसस महासङ्घ म्याग्दीका सल्लाहकार मुक्तिप्रसाद ढुङ्गाना गण्डकी प्रदेश स्तरीय उपसचिवमा निर्वाचित हुनुभएको तथा बेनी नगरपालिका वार्ड नम्बर 6बाट सम्मानित हुनुभएको, सदस्य विष्णु गुरुङ सामुदायिक सेवा केन्द्र तथा प्रहरी शाखाको अध्यक्षमा निर्वाचित हुनुभएको, सहसचिव सुरेन्द्र केसी अपाङ्ग महासङ्घ केन्द्रीय समितिको सदस्यमा निर्वाचित हुनुभएको, कोषाध्यक्ष विष्णु रोका नेपाल मगर सङ्घ म्याग्दीमा कोषाध्यक्षमा निर्वाचित हुनुभएको तथा निरसो म्याग्दीको सदस्यमा निर्वाचित हुनुभएको, उपाध्यक्ष दीपक पौडेल सङ्घ म्याग्दीको अध्यक्षमा पुनः निर्वाचित हुनुभएको, सचिव हेरमाया मिजार मानव अधिकार तथा शान्ति समाज म्याग्दीको सदस्यमा निर्वाचित हुनुभएको, अध्यक्ष हरीप्रसाद पौडेल मानव अधिकार तथा शान्ति समाजको सचिव, थाकन पोखरी आधारभूत विद्यालयको अध्यक्ष, पश्चिम दरबाङ बचत तथा ऋण सहकारी संस्थामा सचिवमा निर्वाचित हुनुभएको अवसरमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सफलताको शुभकामना व्यक्त गर्दछौँ। व्यक्तिको राजनैतिक स्वतन्त्रतालाई सम्मान गर्दै संस्थाको गैर राजनैतिक सामाजिक चरित्रलाई कायम राख्ने र जिल्लाको विकासमा साझेदारी गर्ने र सहयोगी भूमिका निर्वाह गर्न यस संस्था सदैव लागिरहनेछ भन्ने विश्वास लिँदै संस्थामा कुनै पद र ओहदामा रहे पनि र नरहे पनि निरन्तर समाज र नागरिकहरूप्रति वफादार रही आफ्नो कर्तव्य निर्वाह गर्ने प्रतिबद्धतासहित बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।